आफ्टर लङ टाइम है, आज चाहिँ म काकालाई भेट्न जान लागेको कि, नत्र अरू बेला भिडियो बनाउने केही नै हुँदैन थियो। त्यही काम गऱ्यो आयो, काम गऱ्यो आयो होइन। अनि के भिडियो हाल्ने हाल्ने भएर भिडियो हालेको थिइनँ। आज चाहिँ काकाकोमा जान लागेको। अनि हाम्रो घरमा दाइ भाउजू चाहिँ नेपाल जानुभयो घुम्न, नेपाल दसैँ मनाउनलाई। त्यही भएर दाइ भाउजू दुवैजना गाडीभित्रै छ आजकल। यहाँ छ मेरो जुत्ता, जुत्ता लगाउँ। हाम्रो साइकल यहीँ छ। यी यस्तै गर्नुपर्छ फेरि, अनि भिडियो एडिट गर्न फेरि गाह्रो हुन्छ। जुत्ता लगाउँ, हेलमेट यहाँ छैछ। सुरुमा साइकल निकाल्नुपर्छ होइन। Let's go guys, सबै रेडी। अब सिधै काकाको घर। ए माथि झन्डै लडेँ। तर्साइदिएर बच्चाहरूले मलाई। ल, ल, ल। यहाँ थिचेपछि बल्छ, बलेपछि खोल्छ, तर खै कतिखेर खुल्छ खुल्छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ऊ त्यो अगाडि चाहिँ ट्रेन स्टेसन हो होइन, देखे होइन, देखिन्छ एकछिनमा। यति पुरै जग्गा मेरो भए कति मजा आउँथ्यो होला यार। सब बेचेर म नेपाल गएर बस्थेँ, आनन्दले बसी बसी खान पुग्थ्यो होला हौ मलाई, यत्रो जग्गा मेरो भए। फाइनली गाइज, ट्रेन स्टेसन आइपुग्यो। बडो कष्टसँग आइपुग्यो यार। जता गयो त्यतै बाटो बन्द रहेछ। साइकल ल्यायो भए आनन्द हुने थियो। साइकललाई छोडेर तनाव बनाएर।
Oh shit! No!
It is possible, it is possible.
नहीं, ऐसा नहीं हो सकता। कह दो कि ये झूठ है।
This is train station. Train station. बाटो पनि बाल छैन, राम्रो हुँदैन।
ट्रेन स्टेसन हो होइन गाइज, साइकल स्ट्यान्ड पनि रहेछ ट्रेन स्टेसन। यत्तिकै छ भने थाहा भए त म यहीँ आउँथेँ यार साइकल राख्नलाई। ठिकै छ। यो कार्ड हुन्छ होइन, यो कार्डलाई ट्याप गर्ने भयो। अब भित्र जाने। 7 मिनटमा रहेछ एउटा ट्रेन, 7 मिनट्स। प्लेटफर्म माथि रहेछ, माथि रहेछ होइन, माथि छ। यही हो हामी जाने ट्रेन चाहिँ होइन। अनि कुरो कस्तो हो भने यहाँको ट्रेनको चाहिँ थिच्नु पर्दो रहेछ अनि खुल्दो रहेछ। फाइनली आइपुग्यो। अब काकालाई फोन हान्नुपर्छ, काका कता छन्? फाइनली होइन काकालाई भेटियो होइन, सुनित काका होइन।
हाई, हामी चाहिँ चट्ट घरतिर जाँदैछौँ होइन।
एकदम
भतिजको र मेरो कति पछिको भेट हो यो? लगभग त्यस्तो एक महिना जस्तो भयो होला।
भयो एक महिना भयो होला, एक महिना त। यस्तो झ्याउ गएको यार, स्टेसन आउने झ्याउ आइदिएर क्या म त, त्यो मर्न स्टेसन आउने।
किन किन साइकल
त्यो साइकल होइन, साइकल त्यहाँ राखेँ, कोर्समा राखेँ, अनि अरू हिँड्दै आएको बाटो सबै बन्द रहेछ कि, सब बस हिँड्ने गाडी हिँड्ने बाटो मात्रै छ। बल्ल तल्ल त पुलिसको त्यो बाटो खोल्दै रहेछ, अनि पुलिसबाट भित्र छिरेर त्यहाँदेखि आइपुग्यो।
साइकल त्यही पार्किङ भएको होइन
अनि फेरि भित्र मर्नामा त्यो स्टेसनमा पनि साइकल पार्किङ राम्रो रहेछ कि, पुरै कोठै रहेछ कि, एउटा सिँगै कोठा रहेछ साइकल पार्क गर्ने।
छ।
फट्यामा त्यो साइकल त्यो राखेको जस्तो लाग्यो।
ठिकै छ नि, तँलाई हिँड्नु त पर्दैन नि त कतै,
त्यही हो।
जसो तसो हुन्छ बिस्तारै चलाउँदै जाने हो,
नेपाली बाबामा हो गाइस, हाम्रो नेपाली बाबामा उठ्या हुनुहुन्छ हौ।
भेटिन्छ यहाँ मजाले। अब यसो दसैँ मान्नको लागि यसो आफ्नो फ्यामिलीहरू सँगसँगै भनेर आएको त।
ए
ए
मजै छ।
अब दसैँ आएको छ, अब रमाइलो गर्नुपर्छ।
त्यही आज चाहिँ कति 8-9 चोटि फोन गरेर होला क्या मलाई कामबाट।
किन
फोन होइन आज सिफ्ट छैन मेरो, त्यही पनि आज फोन गरेको थियो सायद आइज भनेर होला सायद, होला सायद त्यस्तैको लागि होला।
के हो सिफ्टको लागि हो र भनेको?
फेरि धेरै बोलाउँदैन कि, 3 घन्टा 3 घन्टा बोलाउँछ कि नरमाइलो फेरि बोलायो मलाई।
अनि बरु त्यता काममा गएर चाहिँ आएको भयो भने नि त।
काममा बेलुका बोलाउँछ नि त फेरि 12 बजीतिर आइपुग्यो हुन्छ।
ए बेलुका
अनि बोलाएको थियो, फोन उठाइन कि मैले, बिहानै फोन उठाएँ।
राति 12 बजे बोलाएको?
राति 12 बजीसम्म काम हुन्छ कि, 9देखि 12 बोलाउँछ, त्यतिखेर बोलाउँछ।
ए
अनि फोन उठाइनँ मैले, 8-9 चोटि फोन गऱ्यो, अनि सिधै बरु त्यहीँ अब त्यहीँ कोर्समा त्यहीँ राखेँ, अनि भित्र गएँ, म्यानेजर भेटेँ। म हिजो झ्याप थिएँ, त्यही भएर मैले आज फोन नउठाएको भने।
अनि फोन उठाएर भन्नुपर्छ नि त। अनि
त्यसले आइज कि आइज भनेर आइज आइज भन्छ कि त्यसले। ठिकै छ, ठिकै छ, रमाइलै छ। पछाडि
रेसिडेन्टल एरिया हो यो चाहिँ,
एकदम गोरे नै गोरे।
पुरा रेसिडेन्टल एरिया भन्दा नि एकदम शान्त छ क्या, पिस छ एकदम।
मर्न त देख्नुभयो नि तपाईँले।
मरन्डा झन् पिस छ। त अलिकति त्यतातिर बस्ने भयो, यता रेजाबरतिर यतातिर बस्यो भने हरेक यतातिर त तँलाई त्यस्तो कहीँ हिँड्ने उसै गर्नु पर्दैन, साइक्लिङ पनि गर्नु पर्दैन, ट्याक्क ट्रेन स्टेसन छेउमै भइहाल्छ।
त्यही त।
कोही बेला त गाडीमा भन्दा ट्रेनमै जाँदा ठिक हुन्छ क्या, किनभने गाडी त बढी जाम हुन्छ, त्यही माथि यो अफिस टाइममा त झन् बढी जाम हुन्छ। बरु ट्रेन चाहिँ बरु आफ्नै लिगमा आनन्दले सरर दौडिने हो। यस्तै यस्तै छ।
ए गाइस होइन, काका बस्ने घर चाहिँ यो यता गएर।
गर्नु पर्यो। ल ठिक छ, गाडी यहाँ पार्किङ
गाडी पार्क एकदम।
भ्लगलाई यहीँ सिद्ध्याउने हो कि?
कहाँ, भ्लग त सकै सकिँदैन होइन, भ्लग त रेकर्ड गरिराख्ने हो। अनि त्यहाँबाट बेस्ट काट्ने हो नि त, काटी काटी बनाउने नि त, गतिलोलाई काट्ने। गाइज, काका कार पार्क भयो, गाडी आएर रहेछ। Let them pass. यसरी फेरि फोन यसरी सिधा गरेर भयो भने त्यो पछि काट्न झ्याउ हुन्छ क्या, त्यो हाल्नै झ्याउ हुन्छ। अनि बरु यसरी गऱ्यो भने ठ्याक्कै हुन्छ। Guys, this is our घर। अहिलेको लागि भ्लगिङ समाप्त। बेलुका काकालाई बियर खाएको भिडियो हाल्नुपर्छ।
दारू नहीं रे बाबा, दवाई है।
गाइज, म चाहिँ हाम्रो काकाको घरमा आइपुगिसकेँ है। अनि यहाँ चाहिँ हाम्रो काकीको त्यहाँ हुनुहुन्छ। काकी हाई। अनि काकीले भर्खरै बनाउनु भएको यहाँ लस्सी, लस्सी भन्छ होइन, लस्सी। काकीले चाहिँ खानु भएन, सब मलाई दिनुभयो होइन।
म पनि थोरै थोरै खाँदैछु।
मिठो छ।
ह्यान्डमेड।
यो चाहिँ हाम्रो काकीको ह्यान्डमेड मोमो है, मिठो रहेछ, मिठो एकदम।
A few moments later.
Seat belt लगा, सिट बेल्ट।
लगाइसक्यो।
लगाइसकेछ।
फाइनल्ली खानासाना खाएर अब म चाहिँ घर जानु लागेको होइन। काकाले अब स्टेसन पुऱ्याइदिनु हुन्छ।
स्टेसनसम्म, त्योभन्दा उता जानु त फेरि काकाले पछि गर्नु भएको छ काकाले।
काका अलिकति पियाली आयो काका।
मैं नहीं मानता।
रातिको 11 बज्यो भर्खर। म चाहिँ काकाकोबाट ट्रेनबाट चढेर यता मेरो घर छेउको ट्रेन स्टेसन आइपुगेँ होइन। त्यो ट्रेन स्टेसन त्यो पछाडि छ। अनि अब चाहिँ अगाडि त्यो साइकल राखेको छ, त्यो साइकल लिएर अब घर जानुपर्छ। एकदम रात परिसक्यो है। See you guys.